यहाँ सबैलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु। श्रीमद्भागवतको स्वाध्याय सत्रमा स्वाध्यायनमा प्रमदः, यो एउटा मूल मन्त्र हो। स्वाध्यायमा प्रमाद गर्नु हुँदैन। यहाँले पनि नित्य निरन्तर रूपमा आउनु भएको छ, यसलाई सराहना गर्नु भएको छ, बडा प्रसन्नता पनि हुन्छ। श्रीमद्भागवतको यस स्वाध्यायमा आज हामी दोस्रो स्कन्धको दोस्रो अध्यायको 14वां श्लोकसम्म हामी यहाँ आइपुगेका छौँ। अब हामीले यहाँबाट आजको स्वाध्याय अगाडि बढाउँछौँ। जो प्रसङ्ग चलिरहेको छ यहाँ यति बुझ्नु पर्दछ कि श्री सुखदेवजी महाराजले राजा परीक्षितलाई दृष्टि गरेर लोक कल्याणका लागि यो ज्ञान प्रदान गर्नुभएको छ। अब राजा परीक्षितले जब निश्चय यो गरे, मैले सब राजपाट त्याग गरिदिन्छु, वैराग्यको भावना जगाउन श्री सुखदेवजी महाराजले विविध कुराहरू गर्नुभयो कि हेर राजा परीक्षित, भगवानका चरण कमलदेखि लिएर भगवानको मधुर मुस्कानले युक्त भएको मुखसम्मका एक एक अङ्गहरूमा आफ्ना निर्मल बुद्धिका द्वारा धारणा गर्नुपर्दछ। जस्तो जस्तो तिम्रो बुद्धि शुद्ध हुँदै जान्छ त्यसै अनुसारले अलग अलग धारणा गरिएका अङ्गहरूमा तिम्रो चित्त स्थिर हुँदै जाला। जब त्यो अङ्ग राम्ररी मनमा बसिसक्छ त्यसलाई छोड्नु, अर्को स्थानमा पुनः धारणा गर्नु। भगवान यो सगुण रूप अगुण रूप भएका यी भगवान एउटै हुन्, यी दृश्य होइनन्, यी द्रष्टा हुन्। अनि यिनमा कसरी हाम्रो ध्यान जाओस्, कसरी हाम्रो भक्ति जाग्दछ? यावन न जायेत परावरेस्मिन् विश्वेश्वरी द्रष्टरी भक्ति योगा। जबसम्म भित्रबाट भक्ति प्राप्त हुँदैन, भक्तिको भाव उत्पन्न हुँदैन, भगवान प्रति पनि प्रेम श्रद्धा समर्पणको भाव जबसम्म उत्पन्न हुँदैन तबसम्म हामी यस मार्गमा अगाडि बढ्न सक्दैनौँ। भन्नुहोस् त कसरी बढौँला? कसैका प्रति प्रेम छैन, श्रद्धा छैन, भाव छैन भने अगाडि बढ्न सकिँदैन। त्यस्तै जबसम्म भगवानमा प्रेमले युक्त भक्ति योग हुँदैन तबसम्म के गरोस्? यसलाई छोड्नु होइन, निरन्तर भगवानका विभिन्न अङ्गहरूको साधना गर्दै जाओस्, यसलाई नछोडोस्। अब आउनुहोस् दोस्रो अध्यायको 15वां श्लोकलाई हामी हेरौँ। आजको प्रसङ्गमा कसरी प्राणायाम आदि गरेर आफ्ना वायुलाई केन्द्रित गरेर, हे राजा परीक्षित, तिमी यति जो अवधि बाँकी छ यो बाँकी अवधिका लागि यस प्रकारले प्रयास गर, यहाँ यही भन्दै हुनुहुन्छ। अनि अन्तिममा जब मृत्युकाल आयो, मृत्युको समय नजिक आएको तिमीलाई लाग्छ भनेपछि त्यस बेला आफ्ना प्राणलाई कसरी माथि लैजाँदै लैजाँदै गर्दा गर्दा कसरी त्याग गरिदिने, बडा महत्त्वपूर्ण यो कुरा, यो प्रसङ्ग यहाँ चलिरहेको छ। यसैलाई हेरौँ 15 नम्बर श्लोकलाई। स्थिरं सुखं चासनमास्थितो यतिर् यदा जिहासुरिममङ्गलोकम् काले च देशे च मनो न सज्जयेत् प्राणान् यच्छेत् मनसा जितासु। यहाँ के भाव बताइयो? हे राजा परीक्षित् सुन, जब यो योगी पुरुष साधनामा लागेको मानिस जब यो संसारलाई त्याग गर्ने इच्छा राख्दछ, त्यस बेला यदि त्याग गर्ने इच्छा नै भइहाल्यो भने देशकालमा ज्यादा अल्झिनु हुँदैन। देश भन्नाले कुनै स्थान, म त काशीमा गएरै मर्छु, म त हरिद्वारमै गएर मर्छु, म त तीर्थ क्षेत्रमा नै जान्छु, यस प्रकारको भावना गर्नु हुँदैन, त्यो छोडिदिनुहोस्। अनि काल भन्नाले भीष्मजीले त उत्तरायणको प्रतीक्षा गरे, सबै भीष्मजी थोडी छन् त। जुन बेला पनि यो मृत्यु सन्निकट आएको लाग्छ त्यस बेला देश कालको ज्यादा चिन्तन गर्नु हुँदैन। के गरोस्? स्थिरं सुखं चासनम आश्रितः यति। त्यसले के गरोस्? स्थिरपूर्वक एउटा सुख हुने गरी, यानि कि सजिलो हुने गरी एक आसनमा बसोस्, आफ्ना प्राणहरूमाथि जय प्राप्त गरोस् अनि मन इन्द्रिय आदिलाई संयम गरोस्। अब यो भाव यहाँनिर वर्णन गरिएको छ, यसलाई हेर्नुहोला। अझ हामी यसको व्याख्यालाई अगाडि बढाउँछौँ है त। स्थिरं सुखं च आसनम आश्रितः, कबको कुरा भयो यो? हे अङ्ग भनेर भनिएको छ है। अङ्ग भन्नाले हे राजन, यहाँनिर हे प्रिय राजन, यस प्रकारको यो अङ्ग सम्बोधन भयो। अब यहाँनिर यतिर यदा, यसबाट लिउँ है हामी। यतिर यदा, जो यति छ, यतिको अर्थ यहाँ भयो योगी पुरुष। योगी पुरुषले यदा जब जिहासु इमं लोकम, जिहासु, जिहासुको अर्थ भयो देहम त्यक्तुम इच्छति, जब देहम हातुम इच्छति, जब देहलाई शरीरलाई हातुम त्यक्तुम इच्छति, जब देहको त्याग गर्ने इच्छा गर्दछ, कहाँ? इमं लोकम। अनि यहाँ यस लोकलाई त्याग गर्ने इच्छा गर्दछ, यो लोकलाई छोड्ने जब इच्छा गर्दछ, यदा भनेको छ है, यदा जुन बेला, जब, जतिखेर यस संसारलाई त्याग गर्ने इच्छा योगीमा भयो, त्यो के गरोस्? स्थिरं सुखं च आसनम आश्रितः। सबभन्दा पहिले त स्थिर भएर सुखपूर्वक एउटा आसनमा आश्रित रहेर सबभन्दा पहिले के गरोस्? आसनम आश्रितः। काले च देशे च मनो न सज्जयेत। कुनै कालका बारेमा उत्तरायण, उत्तरायण आदि, अब देशे च पुण्यक्षेत्रे च, कुनै पुण्यक्षेत्रका बारेमा मनो न सज्जयेत, मनो सङ्गम न प्रापयेत, मनमा यस किसिमको आसक्ति नगरोस्। घरबाट निस्केको छ योगी, यति भएको छ, अनि यो संसारलाई त्याग गर्न चाहन्छ, कुनै पुण्य क्षेत्र आदि, कुनै काल विशेष, कुनै तिथि विशेष, यसको मनमा कुनै प्रकारले पनि आसक्ति नगरोस्। बस के गरोस्? प्राणम नियच्छेन मनसा जितासु। अब किनकि यहाँनिर देश काल योगीका सिद्धिका साधन होइनन्, त्यसले के गर्नु पर्दछ? मनसा, मनका द्वारा यी सबै प्राणहरूलाई जितासु, जित असु, जसले असु प्राणहरूलाई जित्दछ या जित्नु, अनि यस प्रकार प्राणहरूलाई जितेर यो शरीरको त्याग गरोस्। पहिले प्राणायामका द्वारा प्राणलाई जित्नु, जित असु, अनि त्यसपछि प्राणम नियच्छेत, यो प्राणको त्याग गरोस्। यस प्रकारले या यहाँनिर नियच्छेत, यो अन्तिम समयमा नियच्छेदको अर्थ जित्नु पनि यहाँ हुन्छ, संयमित गर्नु अर्थ पनि हुन्छ। यहाँनिर आफ्ना प्राणहरूलाई जसले जितिसकेको छ यस प्रकारको सुखको आसनमा या आसनमा सुखपूर्वक चाहिँ बसोस्, अन्य देशकालको चिन्ता नगरोस्। अब यहाँनिर यसरी त्याग गर्ने आखिर विधि त्यही हो। प्राणहरूलाई नियन्त्रित गरेर कसरी कसरी अगाडि बढ्नु पर्दछ। जसको मृत्यु सन्निकट भएको छ यस्ता व्यक्तिका द्वारा अब अन्तिम अन्तिम समयमा गरिनेवाला आवश्यक कर्महरू के के छन् यसलाई बताउँदै हुनुहुन्छ। सुखदेवजी महाराज भन्नुहुन्छ, शरीर त्याग गर्ने इच्छुक भएका जो राजा परीक्षित्, अब उनका द्वारा गरिनेवाला जो कर्म छन् त्यो यहाँनिर तीन चारवटा श्लोकमा यहाँ भगवान सुखदेवजी बताउँदै हुनुहुन्छ। राजन, संसारबाट विरक्त भएको जो योगी छ, जब त्यसले यस संसारलाई छोड्न चाहन्छ, पुण्यादि क्षेत्र उत्तरायणादि काललाई चिन्तन गर्नु हुँदैन, त्यसको मन लगाउनु हुँदैन त्यसमा, किनकि योगीहरूका लागि कुनै देश कालले कुनै विशेष अर्थ राख्दैन। हर समय हर अवस्थामा आफ्नो सिद्धिलाई प्राप्त गर्न सक्दछन्। योगका द्वारा, आफ्ना ज्ञानका द्वारा, आफ्ना प्राणायामका द्वारा आफ्ना प्राणहरूलाई जितेका कारणले सिद्धि प्राप्त मिल्दछ, प्राप्त हुन्छ। यस प्रकारले दृढ निश्चय गर्नु पर्दछ। बस एक काम गरोस्, योगी सुखपूर्वक आसनमा बसोस्, स्थिर रहोस्, इन्द्रियहरूलाई आफ्ना वशमा गरोस् अनि प्राणहरूलाई पनि नियन्त्रित गरेर संयमित गरेर यो प्राण त्यागको विधिमा लाग्नु पर्दछ। अब यहाँनिर 16 नम्बरको श्लोकलाई हेर्नुहोस् है। मनः स्वबुद्ध्या मलया नियम्य क्षेत्रज्ञेतां निनयेत्तमात्मनि आत्मानमात्मन्यवरुध्य धीरो लब्धोपशान्तिर्विरमेत कृत्यात्। अब हेर्नुहोस्, जब माथि आफ्ना प्राणहरूलाई नियन्त्रित गर्नु पर्दछ, इन्द्रियहरूलाई आफ्ना वशमा गर्नु पर्दछ, एक आसनमा बस्नु पर्दछ, जब यस प्रकारको सबै कुराहरू सिद्ध भइसकेका हुन्छन्, आफ्ना निर्मल बुद्धि, किनकि इन्द्रियहरू नियन्त्रित भएपछि मनमा अन्य विषयहरू केही पनि नरहेका कारणले आफ्नो निर्मल बुद्धिका द्वारा के गरोस्, मनलाई संयमित गरेर, जो माथिसम्म हाम्रो भनिसकियो, यो मनका साथमा यो बुद्धिलाई क्षेत्रज्ञमा, यो बुद्धि आदिलाई जो हेर्नेवाला जो क्षेत्रज्ञ छ त्यसलाई, क्षेत्रज्ञलाई अन्तरात्मामा र अन्तरात्मालाई परमात्मामा लीन गरेर यो धैर्यवान पुरुष, यो धीर पुरुष, यो शान्तिले युक्त भएको अवस्थामा स्थित होस्। अब यहाँनिर त्यसका लागि अब अरू कुनै कृत्य बाँकी रहेका छैनन्। त यहाँनिर एउटा कुरा के भनियो भने आफ्ना बुद्धिका द्वारा मनलाई विषयहरूबाट हटाएर पहिले बुद्धिमा लीन गरोस्, अनि त्यो बुद्धिलाई क्षेत्रज्ञमा लीन गरोस्, क्षेत्रज्ञलाई आत्मामा लीन गरोस्, आत्माका द्वारा परमात्मामा त्यो लीन गरोस्। त्यसपछि शान्ति प्राप्त गरेको त्यो धीर पुरुष सबै कर्महरूबाट जो विरत भएको हुन्छ, सबैबाट विरमेत कृत्यात्। अब यसैलाई अझ हेरौँ है। मनः स्वबुद्ध्या अमलया नियम्य, स्व आफ्नो, बुद्ध्या बुद्धिका द्वारा, कस्तो बुद्धिका द्वारा? अमलया मलरहित जो बुद्धि छ, यस प्रकारको शुद्ध बुद्धिका द्वारा मनः नियम्य, मनलाई नियन्त्रित गरेर। मनलाई नियन्त्रित गरेको अर्थ के भयो? मनलाई विषयहरूबाट हटाएर जब बुद्धिमा लाग्दछ मन, मन र बुद्धि एकै रूपका हुन्छन्, यस प्रकारको त्यो मन अब त्यो बुद्धिले युक्त भएको त्यसलाई क्षेत्रज्ञ एताम निनयेत आत्मनि। पहिले के गरोस्? बुद्धिमा प्राप्त भएपछि त्यो मन र बुद्धिको एकीकरण भएपछि त्यसलाई क्षेत्रज्ञमा लीन गरोस्। अब क्षेत्रज्ञ भन्नाले जो बुद्धिलाई हेर्नेवाला जो जीव हो, जो तत्त्व हो, त्यसलाई यहाँनिर भनिएको हो। गीतामा क्षेत्रज्ञ त्यो आत्माका लागि भनियो, यहाँ एक स्टेप माथि भनेर भनिएको छ। यो सब अनुभव र यो आफूले अनुभव गर्दै यस प्रकारको भावना गर्दै अगाडि बढोस्। अनि त्यसलाई त्यो क्षेत्रज्ञलाई एताम निनयेत तम आत्मनि, यसलाई आत्मामा, आत्मनि आत्मामा निनयेत, निनयेतको अर्थ भयो प्रविलापयेत, यसलाई लीन गरोस्। ठिक छ। मनलाई बुद्धिमा, बुद्धिलाई क्षेत्रज्ञमा, क्षेत्रज्ञलाई आत्मामा, यही भन्छ है यस श्लोकले। आत्मानम आत्मनि अवरुध्य। अब यो जो भगवानको अंशको रूपमा जो आत्मा छ, यसलाई आत्मानम आत्मनि अवरुध्य, यसलाई यो आत्मालाई परमात्मामा लीन गरोस्। धीरो धीरः, यो धीर पुरुष, लब्ध उपशान्ति, जो शान्तिलाई प्राप्त गरेको छ। अब यो स्थितिमा पुग्न साथ शान्ति प्राप्त गर्दछ। अब संसारका अरू कर्महरू बाँकी रहेन। विरमेत कृत्यात, संसारका विभिन्न कर्महरूबाट त्यो विरक्त हो। लब्ध उपशान्ति, जसले शान्तिलाई प्राप्त गरेको छ। त अन्य संसारका लागि अन्य कुनै प्रयास गर्नु हुँदैन। यसलाई फेरि मैले भन्छु, योगीलाई के गर्नु पर्दछ? योगीको यो कर्तव्य हो, सर्वप्रथम आफ्ना जो शुद्ध भएको बुद्धि छ त्यो बुद्धिका द्वारा विषयमा लागेको मनलाई हटाएर, विषयतिर जानेवाला मनलाई हटाएर त्यो मनलाई आफ्नो स्वच्छ बुद्धिमा लीन गरोस्, त्यो बुद्धिलाई क्षेत्रज्ञमा लीन गरोस्, क्षेत्रज्ञलाई शुद्ध आत्मा अन्तर्यामीमा लीन गरोस्। त्यो शुद्ध आत्माको म आत्मा हुँ यस प्रकारले मान्दै शुद्ध ब्रह्ममा लीन गरेर शान्तिलाई प्राप्त गरोस्। अब यहाँसम्म यो भाव त आउनु पर्यो। आत्मानम आत्मनि, यो मै आत्मा हुँ, अनि त्यो यो आत्मालाई शुद्ध ब्रह्ममा परब्रह्ममा लीन गरोस् र शान्तिलाई प्राप्त गरेर आफ्ना सबै प्रयासहरू बाहिरका त्याग गरिदियोस्। आफ्ना प्रयासबाट विरत होस्। किन भनेपछि अब यहाँनिर भनियो विरमेत कृत्यात। अब संसारमा अब गर्नुपर्ने अरू केही कर्म नै छैनन्, कृत्य नै छैनन्। परम प्राप्य अभावात, अब यो भन्दा ज्यादा श्रेष्ठ पाउनु के छ र? परमात्माको प्राप्ति भइसकेपछि यसभन्दा ज्यादा प्राप्त गर्नुपर्नेवाला कुनै वस्तु छैन। त्यस कारणले यो सांसारिक कृत्यबाट विराम लिनु पर्दछ। न यत्र कालो निमिषं परः प्रभु कुतो नु देवा जगतां य ईशिरे। न यत्र सत्त्वं न रजस्तमश्च न वै विकारो न महान प्रधानम्। यहाँ पुग्नु भनेको जो हामीले गीतामा पढ्छौँ, योग दर्शनमा पढ्छौँ, यहाँनिर यो अवस्थामा पुग्नु भनेको यो गुणातीत हुनु हो। यहाँनिर सत्वगुण, रजोगुण, तमोगुण, यहाँ कोही गुणहरू छैनन्। अब यी अनेक प्रकारका अहंकार, महत्त्व, प्रकृति आदिको अस्तित्व, प्रकृति यो माया आदिको अस्तित्व यहाँ केही पनि रहँदैन। अब यो स्थितिमा देवताहरूलाई पनि नियन्त्रण गर्नेवाला जो काल छ, त्यो कालको पनि केही हुन सक्दैन, कालले पनि यहाँ केही गर्न सक्दैन भने अब त्यो कालका अधीनमा रहनेवाला देवताहरूले यहाँ के गर्न सक्छन्? वा उनका पनि अधीनमा रहनेवाला यी संसारका प्राणी या संसारका ये स्वामी भनिएका अनेकानेक राजा आदि शासकहरू, यिनीको त केही कुरा रहेन। अर्थात् यहाँनिर भाव यो आयो, यहाँ गुणभन्दा पनि माथि पुगिसकेका हुन्छौँ। गुणातीत भइसकेको अवस्थामा कालको पनि केही चल्दैन, कालले पनि केही गर्न सक्दैन। यो भाव यहाँनिर हेर्नुहोस् है, नयत्र कालो, जहाँनिर काल पनि केही गर्न समर्थ हुँदैन। कालो न प्रभु, प्रभुको अर्थ के हो? किमपि कर्तुम न समर्थ, किमपि कर्तुम समर्थो नास्ति कालः अपि। त काल पनि यहाँ केही गर्न सक्दैन। कस्तो हो यो काल भनेको? अनिमसाम, अनिमिषाम, यो निमेषले रहित भएका, आँखो झिम्काउने यो वाला क्रियाले रहित भएका यी को हुन्? देवता हुन्। मानिसका परेलाहरू चल्छन्, खुल्छन्, बन्द हुन्छन्, देवताहरूका खुलै रहन्छन्। त अनिमसाम यानि कि यो देवताहरूको पनि परह प्रभु, परह प्रभु न, यो देवताहरूको पनि परह, यिनीहरूमा पनि जो श्रेष्ठ छ, जो नियामक छ, यिनीहरू देवताहरूमाथि पनि नियन्त्रण गर्नेवाला जो नियामक छ को कालः, काल पनि यो अवस्थामा पुगिसकेपछि न प्रभु, न प्रभु केही पनि गर्न समर्थ हुँदैन। किमपि कर्तुम न समर्थ। अब जब देवताहरूमाथि पनि नियन्त्रण गर्नेवाला काल पनि केही गर्न समर्थ यदि हुँदैन, यानि कि कालको प्राप्ति पनि त्यहाँ छैन, त्यो त्यसभन्दा पनि माथि उठिसकेको हुन्छ योगी भने कुतो नु देवा, यो देवताहरू जगताम य ईशरे, जगताम यो संसारमा, ईशरे ये स्वामी भावलाई प्राप्त भएका, या संसारका जो ईश बनेका छन् राजा आदि, जसमा विशेष भाव रहन्छ, विशेष शक्ति रहन्छ, यिनीहरूको के भन्नु र के कुरा गर्नु? जब देवताहरूको नियामक कालले पनि त्यस योगीलाई केही गर्न सक्दैन भने अन्य कालका अन्तर्गत रहेका देवता आदि यो संसारका अन्य अन्य प्राणीहरू पनि के गर्न सक्दछन्? अर्थात् केही पनि गर्न सक्दैनन्। यहाँ के हुन्छ? न यत्र सत्वं न रजस्तमश्च। त्यो जो अवस्था विशेष भनियो, गुणातीत एकदम माथि समाधिस्थ जो छ, न यत्र सत्वम, त्यहाँ सत्वगुण छैन, न रजस्तमश्च, त्यहाँ रजोगुण छैन, तमोगुण छैन, न वै विकारो, विकारः अहंकारः, त्यहाँ अहंकार पनि छैन। न महान, महानको अर्थ के भयो? अहंकार पनि छैन। अनि महान केलाई भनिन्छ? महत्त्वलाई महान भनिने हो। महत्त्व पनि त्यहाँ छैन। प्रधानम, प्रधान पनि त्यहाँ छैन। प्रधान प्रकृति माया, यो पनि त्यहाँ हुँदैन। अब यो अवस्थामा पुगेको यो योगी, यसैलाई यहाँ यो श्लोकका द्वारा त्यस योगीको अवस्थालाई प्रतिपादित गरिएको छ। अब ब्रह्म स्वरूप आत्माका विषयमा काल केही गर्न समर्थ हुँदैन, जसले आत्मालाई परमात्मामा लगाइसकेको छ। भूत, देवता, मनुष्य आदि, भूत भन्नाले प्राणी, यी के गर्न सक्छन्? अब आत्माका स्वरूपका विषयमा काल, देवता, मानिस केही पनि गर्न सक्दैन। किनभने अब जीवको त्यो स्थिति संसारका अनेकानेक उपाधिहरूले रहित हो। जब उपाधिले सहित हुन्छ, यो यस्तो भन्नेवाला, त्यहाँनिर त्यो जीवात्मा माथि कालादिको प्रभाव हुन्छ। उपाधिले युक्त भएमा कालादिको प्रभाव हुन्छ। उपाधि आदिले रहित भइसकेको अवस्थामा काल प्रभावी हुँदैन। त्यो ब्रह्मस्वरूप आत्माका विषयमा सत्व, रज, तम, अहंकार, महत्व, प्रकृति आदिको कुनै संस्पर्श रहँदैन। त्यस स्थितिमा पुगेको जो उपासक छ त्यो शुद्ध आत्मस्वरूप भएको हुन्छ। त्यसैले यहाँनिर यी विभिन्न विकार आदि, अहंकार आदि, महत्त्व आदि, माया आदि, प्रकृति आदिबाट त्यो माथि उठिसकेको हुन्छ। अब 18वां श्लोकलाई हामी हेरौँ है। परम पदं वै स्नवमानमन्ति यद् यन्नेति नेतिर नेतीत्यतदो शिशिक्षवः विसृज्य दौरात्म्यमनन्य सौहृदा हृदोपगुह्यार्ह पदं पदे पदे। यो बीचमा मोबाइल बजिदिने गर्छ, हेरौँ है। परम पदं वै स्नवमा मनन्ति यत यन्नेति नेतीत्यतदो शुश्रूषवः विसृज्य दौरात्म्य मनन्य सौहृदा हृदोपगुह्यार्ह पदं पदे पदे। हेर्नुहोस्, अब यहाँनिर के भनिएको छ? योगीजनहरूले धेरै हजुरले सुन्नुभयो, नेति नेति न इति न इति भनेर, यो होइन यो होइन भनेर परमात्मा भन्दा ईश्वर भन्दा जो भिन्न जो पदार्थ छन्, जो वस्तु छन्, त्यसको त्याग गर्न चाहन्छन्। जो परमात्मा भन्दा भिन्न छ त्यसलाई हटाउन चाहन्छन्। अनि शरीरका साथमा सम्बन्धित र यो शरीर पनि आत्मबुद्धिका द्वारा त्याग गरेर हृदयका द्वारा परम पदम वैष्णवम आमनन्ति। यो पद पदमा भगवानका जो पूज्य स्वरूपको आलिङ्गन गर्दै रूपलाई प्राप्त गर्दै अनन्य प्रेमले युक्त रहन्छन्। माथि भनियो नि भक्ति योगम, जबसम्म भक्ति योग हुँदैन, प्रेमको लक्षण प्राप्त हुँदैन, तबसम्म पूर्ण रूपमा त्यो ज्ञानको पनि कुनै अर्थ छैन। प्रेम लक्षणवाला भक्ति भएमा त्यो सार्थक हुन्छ। त भगवानको स्वरूपलाई प्राप्त भएका त्यो प्रेमले परिपूर्ण रहेका हुन्छन् र भगवानको जो त्यो परम पद छ, जो भगवानको उच्च पद छ, यसै विषयमा समस्त शास्त्रहरूले पनि भनेका छन्। यो श्लोकलाई अझ यहाँनिर भावका अनुसारले हेरौँ। परम पदम, परम पदमको अर्थ भयो परम एकदमै श्रेष्ठ, पदम माने त्यो स्वरूपलाई, त्यो स्थानलाई वैष्णवम आमनन्ति। वैष्णवम यो भगवान विष्णुको पद हो, यो भगवान विष्णुको व्याप्त परमात्माको पद हो, स्थान हो। यस प्रकारले आमनन्ति, यस प्रकारले मान्दछन्, आमनन्ति मान्दछन्। तद्यत् नेति नेति इति अतत् उत्सिसृक्षवः। अब यहाँनिर तत् त्यही पद, यत जो, न इति न इति, नेति नेति, नेति भन्नाले न इति यो होइन है, यो होइन है भन्नेवाला, इति अतद, अतद माने जो परमात्मा भन्दा भिन्न, तद भन्नाले परमात्मा सम्बन्धी आयो होइन। अब परमात्मा सम्बन्धी आयो त अतद भन्नाले परमात्मा भन्दा भिन्न यहाँनिर कुरा आयो। परमात्मा भन्दा भिन्नलाई नेति नेति इति यो होइन यो होइन यस प्रकारले भन्दै अतत परमात्मादेखि जो अलग छ, भिन्न छ, यस प्रकारको जो पदार्थ छ, जो वस्तु छ, उत्सिसृक्षवः, उत्सिसृक्षवः त्यसलाई त्याग गर्ने इच्छा राखेका, उत्सिसृक्षवः उत्स्रष्टुम इक्षवो, त्यसलाई हटाउन खोजेका, परित्याग गर्न खोजेका योगीहरू विसृज्य, अब हटाउन खोजेर त्यसलाई विसृज्य त्यसको त्याग गरेर केलाई दौरात्म्यम, दौरात्म्यमको अर्थ भयो देहादिमा जो आत्मभाव हुन्छ। अब यहाँ विभिन्न पदार्थहरूमा जो आत्मबुद्धि भयो त्यसलाई देहादि आत्मत्वम विसृज्य, देहादिमा हुने आत्मत्व भावलाई विसृज्य त्याग गरेर दौरात्म्यम अनन्य सहृदा, अनन्य माने जहाँ अन्य छैन, अनन्य भावले सहृदा एकदमै ज्यादा प्रेमपूर्ण हृदय, हृदयका द्वारा, हृदयका द्वारा हृदय उपगुह्य, उपगुह्य माने आश्लिष्य, त्यसको आलिङ्गन गरेर अँगालो हालेर त्यसलाई स्वीकार गरेर उपगुह्य अरहपदम, अरहपदम, अर्हपद भगवान जो पूजनीय हुनुहुन्छ यस प्रकारका अरह श्रेष्ठ जो भगवानको पदलाई अरह पदम पदे पदे, पदे पदे प्रत्येक पद पदमा अनन्य सौहृदपूर्ण रूपले, प्रेमपूर्ण रूपले हृदयका द्वारा जो कस्तो छ, परम पदम छ, जो परम पूज्य पदलाई उपगुह्य आलिङ्गन गरेर यही पद भगवान विष्णुको पद हो, परमात्माको पद हो, यस प्रकारले श्री भगवानका चरणमा नै जो योगीहरूको सुहृदता छ, सौहार्द छ, यस्ता भगवानका पदलाई नै सर्वश्रेष्ठ बतलाउँछ। अब यहाँनिर भन्नु खोजेको आत्माको त्यो जो स्वरूप छ त्यहाँ पुगिसकेको छ, त्यो उपाधिले रहित छ, यस प्रकारले बतायो। किनकि यो आत्माका अतिरिक्त जति पनि वस्तुहरू छन्, यानि कि परमात्माका अतिरिक्त जति वस्तु छन्, सबैलाई त्याग गरिदिने इच्छावाला जो योगीजन, यो होइन यो होइन भनेर शरीर आदिमा हुनेवाला जो आफ्नो भाव, मेरो भन्नेवाला भाव, यो भ्रमलाई त्याग गरिदिन्छन्। भगवान विष्णुका पद यानि चरणहरूलाई नै सदा आफ्नो हृदयमा लगाएर राख्छन् र त्यसभन्दा अतिरिक्त सबै वस्तुहरूलाई यो सौहार्द रहित भएर मात्र भगवानका चरण नै सर्वश्रेष्ठ हुन्, यस प्रकारले बताउँछन्। भाव यही हो। अब 19वां नम्बरको श्लोकलाई हामी हेरौँ। इत्थं मुनिस्तु परमे व्यवस्थितो विज्ञान दृग्वीर्य सुरन्धिताशयः स्वपास्निना पीड्य गुदं ततो नीलं स्थानेषु षट्सु नमये जितक्लमः। अब हेर्नुहोस् है, यहाँनिर बडा राम्रो भाव, बडा महत्त्वपूर्ण भाव यहाँबाट अब प्रारम्भ हुन्छ। यो यहाँबाट जो एकदमै भगवानमा नै जसको अनन्य गति भइसकेको छ, यस प्रकारका योगीको अब ऊर्ध्वगमनको स्थिति, यो प्राण विसर्जनको स्थिति कहाँबाट प्रारम्भ हुन्छ त्यसलाई यहाँ बताइयो। ज्ञान दृष्टिका बलका द्वारा, ज्ञानका द्वारा अब जसको दृष्टि सम्पूर्णमा ज्ञानवान नै भइसकेको छ, कहाँका ज्ञान? शास्त्रजन्य ज्ञान दृष्टिका बलले, जसका चित्तका वासनाहरू समस्त नष्ट भइसकेका छन्, त्यस प्रकारको जो योगी छ, जो ब्रह्मनिष्ठ योगी छ, जो साधक छ, यस प्रकारले आफ्नो शरीरको त्याग गरिदिनु पर्दछ। हेर्नुहोस्, विषय यो हो। यस प्रकारले आफ्नो शरीरको त्याग गरिदिनु पर्दछ। कसरी? सबभन्दा पहिले आफ्नो कुर्कुच्चाका द्वारा, एडीका द्वारा आफ्नो गुदा भागलाई च्यापोस् अनि त्यसैमा स्थिर होस्। त्यस बेला कुनै ज्यादा संसारको चिन्तन नगरोस्, नभए त के हो, पञ्चक्लेशा भन्छ नि, अविद्या, अस्मिता, राग, यो अविद्यादिलाई भनियो होइन, पञ्च अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, यी पाँच यी अविद्याका स्वरूप छन् नि। अभिनिवेश मर्ने बेलामा मर्नेको लागि या मर्ने कुरा गर्ने बित्तिकै मान्छे घबराउँछ, अहाँ अहिले यो कुरा नगर है, अझ मलाई धेरै काम गर्नु। त यहाँनिर यसलाई सावधान गर्यो, हे राजन, तिमी यति सारा संसारलाई त्याग गरेर आयो, यति ठुलो वैभवलाई त्याग गरेर आएका छौ, अब जब यस्तो बेला तिम्रो आउला त्यस बेला ज्यादा नघबराउनु है, ज्यादा चिन्ता नगर्नु है। तब यहाँनिर भनियो बिना चिन्ताको नघबराएर आफ्नो प्राणवायुलाई यो षटचक्रको भेदन गर्ने रीतिले माथि माथि लगेर जाओ। भाव यही हो। हेर्नुहोस् अब यहाँ यसलाई हेरौँ। एतम मुनि, एतम यस प्रकारको या यसरी मुनि जो मुनि छ, मुनि शब्दले मनन गर्नेवाला, जसले शास्त्रको मनन गरेको छ, मुनि तु त्यो मुनि त उपरमेत व्यवस्थितो, उपरमेत, उपरमेत यो संसारबाट उपरम होस्, अलग होस्। कस्तो? व्यवस्थित, जो राम्ररी व्यवस्थित भइसकेको छ। हामी संसारमा घरादीमा व्यवस्थित हुन्छौँ, योगी ब्रह्ममा व्यवस्थित हुन्छ। आफ्नो आत्मालाई परमात्मामा मिलाएर त्यही व्यवस्थित हुन्छ। त यहाँनिर जो मननशील मुनि छ उपरमेत, त्यो उपरमलाई प्राप्त हो, संसारबाट त्यो हटोस्। व्यवस्थित ब्रह्ममा नै व्यवस्थित भएको। अब हेर्नुहोस्, अवस्थित भएको ब्रह्ममा जो प्राप्त भएको छ, ब्रह्ममय भइसकेको छ। विज्ञानदृक्, अब यहाँनिर विज्ञानदृक्, अझ पहिले यसो बुझ्नुहोस्, विज्ञान एउटा ज्ञान भयो, सामान्य ज्ञान, अनि विज्ञायते अनेन इति विज्ञानम, यो के हो? शास्त्र। विज्ञान भनेको यहाँनिर के भनियो? विशेष ज्ञान, जसबाट ज्ञान हुन्छ, जसबाट विशेष ज्ञान हुन्छ, ती के भए? शास्त्रम। तेन जाता दृग्ज्ञानम, दृग्ज्ञानम शास्त्रका द्वारा जो ज्ञान उत्पन्न भयो, विज्ञान दृक्, शास्त्रहरूका विशेष ज्ञानका द्वारा जसबाट विशेष ज्ञान भयो, विज्ञान भयो, त्यसबाट उत्पन्न भएको दृक् भनेको ज्ञानम। अब त्यसको जो तदवीर्यम, तस्य वीर्यम, त्यो ज्ञानको जो बल भयो है, त्यो बलका द्वारा शास्त्रबाट उत्पन्न भएको ज्ञानका बलका द्वारा सुरन्धिता विहिंसिता नष्ट गरिसकेको छ। आशय कर्माशय विषय वासना आदि यस्य, जसले सारा विषय वासना आफ्ना कर्माशयहरूलाई नष्ट गरिसकेको छ, यस प्रकारको जो मुनि छ त्यो। अब हेर्नुहोस्, अब तल्लो लाइनमा जाउँ है। यस प्रकारको मुनिले स्वपास्निना पादमूलेन, पास्नाको अर्थ हो एडीका द्वारा, पादमूलका द्वारा, वा भनौँ आफ्ना कुर्कुच्चाका द्वारा। स्वपास्निना के गरेर? स्वपास्निना आपीड्य, आपीड्य निरुध्य, रोकेर च्यापेर आफ्नो कुर्कुच्चाले आसनमा बसिसकेको छ, पहिले आफ्नो कुर्कुच्चाले च्यापोस्, केलाई? गुदम, गुदम गुदा भागलाई, गुदा भाग भन्नाले यहाँनिर मूलाधार स्थानलाई भन्न खोजिएको हो। गुदम गुदा भागलाई त्यहाँ च्यापोस्, च्यापेर स्थिर होस्। त्यो गरेपछि ततः त्यसपछि त्यो मूलाधारको स्थानबाट, त्यो गुदा भागको स्थानबाट अनिलम, अनिलम यो जो सूक्ष्म रूपमा रहेको जो प्राणवायु छ, अनिलम प्राणम स्थानेषु, यी स्थानहरूमा, स्थानहरू भन्नाले जो अलग अलग स्थान छन्, प्राणवायुका स्थान, जो चक्रका स्थानहरू छन्। अब यहाँनिर बतायो कुन स्थान? षट्सु, षट्सु, षट्सु उन्नमयेत जितक्लमः। षट्सु, यो छवटा जो स्थानहरू छन्। अब यहाँनिर जस्तै मूलाधार भयो, स्वाधिष्ठान भयो, मणिपुर हामीले भन्छौँ, हृदय चक्र हामीले भन्छौँ, विशुद्धि भन्छौँ, यहाँनिर आज्ञा चक्र भयो। यी विभिन्न चक्रहरूलाई अब यसमा भेद हुन सक्छ है। कसैले 6 चक्र भेदन भने, कसैले 7 चक्र भेदन भने, कसैले 8 चक्र भेदन भने, जे भए पनि यो प्राणलाई यसको सबभन्दा तल्लो स्थान भनेको मूलाधार नै हो। अनि सबभन्दा माथि भन्ने भाव सहस्रारै हो। त्यसका बीचमा कम गर्नुस् या ज्यादा गर्नुस्, प्राणलाई माथि माथि लगेर नै जानुपर्ने हो। षट्सु यी प्राणवायुलाई यो छवटा स्थानेषु स्थानहरूबाट उन्नमये, नमयेत माने लगेर जाओस्, तर कहाँ लगेर जाओस्? उन भन्नाले माथि। कुरा बुझियो होइन? उन्नमयेत, उनको अर्थ भयो ऊर्ध्वम नयेत, माथितिर लगेर जाओस्। तर याद राख्नु, यो बेलामा जितक्लमः, जितक्लमः, जितक्लमको अर्थ भयो यो जसलाई भयलाई पनि यो जितिसकेको छ, जसले यो जो डर छ यो डरलाई पनि जितिसकेको छ जसले, अब भयभीत हुँदैन, अब भयलाई जितिसकेको छ। अब संसारमा रहिरहन्छु, म किन मरौँ, मैले किन मर्नु पर्यो भनेपछि मर्छु कि भनेर भय हुन्छ। अब यहाँनिर त म त यो मृत्युलाई नै स्वीकार्छु भनेपछि यहाँबाट भयरहित भएर प्राणवायुलाई माथि माथि लगेर जाओ। त यहाँनिर भनियो ब्रह्मको प्राप्तिको प्रकारलाई बताउने वाला यो श्लोकमा देहलाई माथि लगेर जाने, देहबाट माथि उठेर जाने, यसको प्रकार बताउँदै हुनुहुन्छ। यो देह त्यागको यो भावलाई सुखदेवजी महाराज भन्नुहुन्छ, ब्रह्म रूपमा प्राप्त भएको योगी जो गुणातीत भइसकेको छ, जसले आत्मसाक्षात्कार गरिसकेको छ, सम्पूर्ण कुराहरूबाट उपरत चाहिँ होस्, त्यहाँ अन्य कुराको त्याग अब गरिदियोस्। यहाँ विशेषता बताइयो, यो स्थानको कुरा बताइयो। फेरि यसलाई भन्नुहुन्छ शास्त्रबाट उत्पन्न भएको, शास्त्रादिबाट प्राप्त गरेको जो ज्ञान छ त्यो ज्ञानका बलले आफ्ना चित्तमा रहेका वासनाहरूलाई जसले नष्ट गरिसकेको छ, यस प्रकारका योगीका लागि अब चित्तमा विविध वासनाहरू अझ बाँकी नै छन् भनेर त्यो यो भावना नै ल्याउँदैन। त्यसको देह त्यागको प्रकारलाई बताउँदै सुखदेवजी भन्नुहुन्छ, सबैभन्दा पहिले आफ्नो गोडाको जो मूल भाग छ, कुर्कुच्चाको स्थान छ, त्यसले आफ्नो गुदाको स्थानलाई अर्थात् मूलाधार चक्रलाई च्यापोस्, दबाओस्। अनि यसो गरेर अब प्राणवायुलाई माथि माथि लगेर जाओस्। त्यस बेला कुनै किसिमले भयभीत नहोस्। षट्चक्र भन्नाले त्यहाँबाट माथि हुँदै जाओस्। नाभि आदि, हृदय आदि, कण्ठ आदि, तालु आदि भागमा यो माथि माथि लिएर जाओस्। नाभ्यां स्थितं हृद्यधिरोप्य तस्मा दुदानगत्यो रचितं नयेन्मुनिः।
ततोनु सन्धाय धिया मनस्वी स्वतालुमूलं शनकैर्नयेत। 20 नम्बरको श्लोकलाई हेर्नुहोस्। जो मनस्वी भनेको छ यहाँ, मनस्वी योगी, मनन गर्नेवाला, शास्त्रका कुराहरूलाई मनन गर्नेवाला मनस्वी योगी जो छ, मूलाधारबाट माथि उठेर नाभि चक्र मणिपूरकमा स्थित वायुलाई हृदय चक्र अनाहतमा लिएर आओस्। त्यहाँबाट उदान वायुका द्वारा वक्षस्थल भन्दा पनि माथि विशुद्ध चक्रमा लगेर जाओस्। त्यसपछि त्यो प्राणवायुलाई क्रमशः गर्दा तालुका मूल भागमा, जहाँ विशुद्ध चक्रका अग्रभागमा त्यसलाई राखिदियोस्, त्यहाँसम्म लगेर जाओस्। त यहाँ नाभ्याम स्थितम, नाभ्याम, नाभिको अर्थ यहाँनिर मणिपूरके, नाभिनेरको कुन चक्र छ? मणिपुर चक्र जो छ, त्यो मणिपूरक चक्रमा नाभ्याम स्थितम, मणिपूरक जो चक्र छ त्यसमा, ठिक छ, नाभि चक्रमा स्थितम स्थित रहेको जो वायु छ, जो प्राण छ, अब तलबाट माथि उठ्दै आयो, नाभिमा पुग्यो। हृदय अधिरोप्य, हृदय हृदयमा रहेको अनाहत चक्रे अधिरोप्य, अनाहत चक्रमा अधिरोप्य अधिरोपण गरेर, यानि कि अनाहत चक्रमा स्थापित गरेर, तस्मात् त्यहाँबाट पनि हृदयबाट पनि उदान गत्योरसि, उदान गत्या, उदान गतिका द्वारा, यानि कि उदान वायुका द्वारा उरसि यो वक्षस्थल भन्दा पनि माथि तम नयेन मुनि, त्यो मुनि मननशील योगीले त्यसलाई तम नयेत त्यहाँ पुर्याओस्। वक्षस्थल भन्दा माथि यो विशुद्धि चक्रमा, वक्षस्थल भन्दा माथि त यहाँ विशुद्धि चक्र यहाँ लिएर जाओस्। ततः अनुसन्धाय, अब ततः त्यहाँबाट अनुसन्धाय एकदमै यो जो सम्हालेर जो सूक्ष्म प्राणवायु छ यसलाई व्यवस्थित रूपमा धेरै विचार गरेर, अनुसन्धायको अर्थ भयो धेरै विचार गरेर, अब यहाँदेखि ज्यादै विचार गरोस्। धिया, धियाको अर्थ भयो एकदम बुद्धिका द्वारा, कस्तो बुद्धि? एकाग्र बुद्धिका द्वारा त्यो मनस्वी, त्यो मननशील योगी स्वतालुमूलम, स्वतालुमूलम आफ्ना तालुका मूलमा, यानि कि विशुद्धि चक्रका अग्रभागमा शनकैर्नयेत, शनकै भन्नाले बिस्तारै हतार नगरोस्, शनकै नयेत बिस्तारै त्यहाँ नयेत पुर्याओस्, यानि कि मूलाधारबाट माथि बढेको जो वायु छ, प्राण छ, त्यसलाई नाभिको भाग हुँदै हृदयको भाग हुँदै यहाँबाट वक्षस्थल भन्दा पनि माथि यो कण्ठको भागबाट तालुका मूलमा विशुद्धि चक्रका अग्रभागमा त्यसलाई लिएर आओस्। फेरि यसलाई अलिअलि भनौँ कि नाभिमा जो विद्यमान मणिपूरक चक्र छ त्यसमा स्थित रहेको वायुलाई हृदयमा विद्यमान रहेको अनाहत चक्रमा स्थापित गरोस्। फेरि त्यस वायुलाई वक्षस्थलभन्दा माथि उठाएर यो कण्ठका तल यहाँनिर विद्यमान रहेको विशुद्धि चक्रमा ल्याएर राखोस्। मनस्वी जसले आफ्नो मनलाई वशमा गरिसकेको छ, अब त्यो योगी तालुका मूलमा विद्यमान रहेको त्यस चक्रका अग्रभागमा विशुद्धि चक्र लिएर वायुलाई बडा सम्हालेर लगेर जाओस्। किन भनेपछि यो वायु फेरि अर्कातिर जान सक्छ। वायुको मार्ग, अब वायुलाई आफूले बाटो दिनु भनेको कम ठुलो कुरा त होइन होला। त्यस प्रकारले विचारपूर्वक यसलाई अगाडि लगेर जाओ। त यो विभिन्न विषयमा, बडा गम्भीर विषयमा आज यो चर्चा श्रीमद्भागवतका माध्यमबाट रह्यो। यसलाई गम्भीर भावले बुझ्नुहोला, मनन गर्दै जानुहोला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।